नमस्ते, JLPT N4 को तयारीमा हुनुहुन्छ भने आजको यो बसाई एकदमै काम लाग्नेछ। आज हामी दुईवटा महत्त्वपूर्ण ग्रामर पोइन्ट्स नियोत्ते र निमिएरुलाई एकदमै सजिलो तरिकाले बुझ्ने कोसिस गर्नेछौँ। ल है त, सुरु गरिहालौँ। आज हामी के के कुरा गर्छौँ त? सबैभन्दा पहिले यी दुई ग्रामर पोइन्ट्सको बारेमा छोटकरीमा जान्नेछौँ। त्यसपछि हामी नियोत्तेको तीनवटा फरक प्रयोगहरूलाई गहिरिएर हेर्नेछौँ अनि निमिएरुले के अर्थ दिन्छ त्यो पनि बुझ्नेछौँ र लास्टमा सिकेको कुरा कतिको याद भयो भनेर जाँच्न सानो अभ्यास पनि गर्नेछौँ। ल, अब हाम्रो पहिलो टपिक सुरु गरौँ, नियोत्ते। यो शब्द हेर्दा त सिम्पल देखिन्छ, तर यसको प्रयोग चाहिँ धेरै ठाउँमा फरक फरक तरिकाले हुन्छ। सुरु सुरुमा अलिक कन्फ्युज पनि हुन सक्छ, तर केही छैन, हामी यसलाई एक एक गरेर बुझ्दै गयौँ भने यो एकदमै सजिलो लाग्छ। खासमा योतेको तीनवटा मुख्य अर्थहरू छन्। पहिलो हो अनुसार वा आधारमा, मतलब डिपेन्डिङ अन। दोस्रो हो द्वारा, बाय भने जस्तै। अनि तेस्रो चाहिँ कारणले, मतलब because of. अब यी तीनवटैलाई उदाहरण सहित राम्रोसँग बुझौँ है त। ल, पहिलो अर्थबाट सुरु गरौँ, अनुसार वा आधारमा। यो कहिले प्रयोग हुन्छ त? जब कुनै एउटा कुराको आधारमा अर्को कुरा परिवर्तन हुन्छ वा फरक पर्छ। सिधा भन्दा डिपेन्डिङ अन समथिङ भन्ने अवस्थामा। एउटा उदाहरण हेरौँ है त। हितो नियोत्ते काङ्गाएकातागा छिगाइमास। यहाँ हितो नियोत्तेको मतलब भयो मानिस अनुसार, मतलब हरेक मान्छे पछि सोच्ने तरिका फरक फरक हुन्छ भन्ने कुरा हो। हो, यसको नेपालीमा ठ्याक्कै त्यही अर्थ लाग्छ, मानिस अनुसार सोच्ने तरिका फरक हुन्छ। कति सजिलो होइन त? यहाँ अनुसार भन्ने अर्थ दिनको लागि नै नियोत्ते प्रयोग भएको हो। अब जाउँ दोस्रो प्रयोगमा, जसको अर्थ हुन्छ द्वारा। यो खास गरी प्यासिभ भोइसको वाक्यमा प्रयोग हुन्छ, जहाँ काम गर्ने मान्छे वा वस्तुलाई देखाउनु पर्ने हुन्छ। यो अलि फर्मल सुनिन्छ, त्यसैले प्राय समाचार वा लेखहरूमा बढी देखिन्छ। यो वाक्य हेरौँ त। कोनो उतावा युमेना कस्यु नियोत्ते उतावारे मासिता। यहाँ के भनिएको हो भने यो गीत एकजना प्रसिद्ध गायकद्वारा गाइएको हो। हो, यसको नेपाली अनुवाद हुन्छ यो गीत प्रसिद्ध गायकद्वारा गाइयो। यहाँ यो भट्टेले द्वारा भन्ने अर्थ दिएर काम कसले गर्यो, अर्थात् गायकले भनेर स्पष्ट पारेको छ। प्यासिभ वाक्यमा कसले काम गर्यो भनेर देखाउन यो प्रयोग हुन्छ। र अब आयो तेस्रो अर्थ, कारणले। एकदमै सजिलो छ। कुनै कुराको कारण देखाउनु पर्यो भने यो प्रयोग हुन्छ। खास गरी केही नराम्रो वा नसोचेको घटनाको कारण बताउँदा यो धेरै नै प्रयोग हुन्छ। जस्तै यो वाक्य हेरौँ, जिसिन नियोत्ते इएगा कोआरेमास्ता। यहाँ घर भत्कियो। किन भत्कियो त? हो, भूकम्पको कारणले। त्यो कारण देखाउन नै यहाँ जिसिन नियोत्ती प्रयोग भएको हो। यसको सिधा अर्थ हुन्छ भूकम्पका कारण घर भत्कियो। यहाँ कारण के हो? भूकम्प। परिणाम के भयो? घर भत्कियो। यो कारण र परिणामको सम्बन्ध देखाउन नियोत्तेले एकदमै राम्रो काम गर्छ। ल, यो नियोत्तेको तीनवटै प्रयोग हामीले हेरिसक्यौँ। अब हाम्रो दोस्रो ग्रामर पोइन्टमा जाउँ, निमिएरु। यो एकदमै सजिलो छ। यसले कुनै पनि कुरा बाहिरबाट हेर्दा कस्तो देखिन्छ भनेर बताउन मद्दत गर्छ। निमिएरुको सिधा अर्थ हो जस्तो देखिन्छ वा जस्तो लाग्छ। यो कुनै कुरा हेर्दा आफूलाई कस्तो लाग्यो, आफ्नो इम्प्रेसन के हो, त्यो बताउन प्रयोग गरिन्छ। याद राख्नुहोस् है, यो देख्नु मात्र होइन, त्यस्तो देखिनु हो। ल, केही उदाहरणहरू हेरौँ। पहिलो, कारेवा गेङ्किनी मिएमास। कारेवा गेङ्किनी मिएमास। यसको मतलब हो ऊ तन्दुरुस्त देखिन्छ वा he looks healthy. यहाँ हामीले कसैलाई हेरेर उसको बाहिरी रूपको आधारमा ऊ स्वस्थ छ जस्तो लाग्यो भनेर भनिरहेका छौँ। अर्को उदाहरण हेरौँ है। कोनोफुकुवा ताकासो नि मिएमास। कोनोफुकुवा ताकासो नि मिएमास। यहाँ ताकासो नि आएको छ। यसको मतलब यो लुगा महँगो होला जस्तो देखिन्छ। हामीलाई पक्का थाहा छैन, तर हेर्दा त्यस्तो इम्प्रेसन आयो। अनि यो त झनै रमाइलो छ। आनो कुमोवा इनु नि मेमासु, मतलब त्यो बादल त कुकुर जस्तो देखिन्छ नि। यहाँ बादलको आकार हेरेर त्यो कुकुर जस्तो लाग्यो भनेर आफ्नो इम्प्रेसन बताइएको हो। ल, हामीले दुवै ग्रामर पोइन्ट्सको बारेमा कुरा गर्यौँ। अब एकचोटि सरर रिभ्यू गरौँ र त्यसपछि सानो अभ्यास गरेर आफूले सिकेको कुरालाई अझै पक्का बनाऊ है त। यो टेबलले सबै कुरालाई एकै ठाउँमा ल्याउँछ। हेर्नुहोस् त, तो यो तेको काम के हो? कारण, माध्यम वा आधार देखाउने।
अनि に見えるको काम कुनै कुरा हेर्दा कस्तो देखिन्छ वा कस्तो लाग्छ भनेर बताउने। आजको मुख्य टेकवे यही हो। ल, अब अभ्यास गरौँ। पहिलो प्रश्न, 季節 dash 服が変わります। यो खाली ठाउँमा के होला? यहाँ मौसम र लुगा फेरिनुको के सम्बन्ध छ, सोच्नुस् त। सोच्नुभयो? सही उत्तर हो によって। किन? किनभने लुगा मौसम अनुसार फेरिन्छ, डिपेन्डिङ अन the season भन्न खोजेको हो, त्यसैले によって नै मिल्छ। ल, अब दोस्रो प्रश्न। この絵は子供によって描かれました。この絵は子供によって描かれました。यो वाक्य प्यासिभ भोइसमा छ है, याद गर्नुस्। चित्र कसले बनायो भनेर देखाउनु छ। यसको सही उत्तर पनि によって नै हो, किनभने यो प्यासिभ वाक्य हो र यहाँ चित्र एक बच्चाद्वारा बनाइएको हो भन्न खोजिएको छ। बाय अ चाइल्डको अर्थ दिन によってको प्रयोग भयो। ल, अब त यी दुई ग्रामर पोइन्ट्सको बारेमा राम्रैसँग थाहा भयो होला, तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अब यसलाई आफ्नो दैनिक कुराकानीमा वा परीक्षाको तयारीमा कसरी प्रयोग गर्ने। बुझ्नु एउटा कुरा हो, प्रयोगमा ल्याउनु अर्को। त्यसैले आजैदेखि यी दुवैलाई प्रयोग गरेर वाक्यहरू बनाउन थाल्नुभयो भने सिकाइ अझै बलियो हुन्छ।